नमः शिवाय, ओम नमो नमः। सबै देवतालाई शरण छ। यता कृष्ण देवता हुनुहुन्छ, यता दुर्गा देवता, यता सुब्बा देउरालीमा सबै देवतालाई शरण छ। ओम नमः शिवाय। अब धेरै शान्ति सुख दिनुहोस्, बुढी मान्छे भइसके, बुढेसकालमा सजिलैसँग मर्नलाई अब तपाईँहरूको शरणमा मैले पूजा गरिरहेको छु। मेरो त लन्डनमा भएको छोरो र हङकङमा भएको बुहारीलाई एकदमै सुरक्षित साथ नेपाल पठाइदिनुहोस् भगवान्। र यो विश्वमा फैल्यो भने यो करिना हो, त्यसलाई छिट्टो अन्त्य गरिदिनुहोस् भगवान्। सम्पूर्ण नेपाली विदेशी सबै रुन लाग्नुभयो। लौ भगवान्, जय शम्भु, रक्षा गर्नुहोला प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय। ए नातिनी केटी फेरि कता गई, सधैँ बोलाउनु पर्छ यो टिको लाउने बेला। ए नातिनी केटी, होइन कहाँ गयो टिको लाउन आइज के? अब आफूले त कहिले पूजा गर्न जान्दिने, अब यिनी धर्म संस्कृति भनेको त्यसलाई के थाहा? अब पराल लिँदै हिँड्दा ठिक्क हुन्छ दिनभरि, कता हो कता हो खै। अब उही गरेर आइदिन्छु, रक्षा गर्नु होला भगवान्। ल।
बाहिर घाम पनि लागिसकेछ। एक्सर्साइज पनि गर्नु पर्यो बिहान बिहान। टिभी हेर्नु पर्यो पऱ्यो एकछिन।
यसो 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 यसो
यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो।
Oh no! यसो यसो ए
होइन, हाम्रो पालाको लोक संस्कृति कहाँ गयो? आजभोलिका बुढाबुढीलाई के भएको? सबै डामा डोलै पारे। अब डान्स पनि के हो के हो, यासो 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 यासो, फेरि यसो यसो अरे।
हजुरआमा, ए हजुरआमा, होइन के गरिरह?
होइन, पूजा आजा गरेर आए कि तँलाई टिको लाउन बोलाए बोलाए आइनस्, आइज टिको लगा। ल सुख शान्ति भएस्, रोग थाले छोडोस्। ल गएँ म। ओम नमः शिवाय, हर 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 हर। आज यही मन्टाको चप्पै तरकारी पकाएर खाइन्छ। यी मकै पनि बारीका यत्रो भइसक्यो, पोलेर खाने हुँदैछ कि अब चप्प खाइन्छ। चिनी पनि सकिएछ, आफूलाई बेला बेला चिया नखाइ हुन्न। नातिनी केटी, ए नातिनी केटी,
के भो?
जा त तल गएर एक पाउ चिनी लिएर आ, एउटा गेडो रहन्छ।
एक पाउ? यहाँ जहिले एक पाउ एक पाउ, 1 किलो लिएर राखे हुन्न? चिया फेरि टाइम टाइममा चाहिन्छ। छुच्ची बुढी।
बाउको कमाइमा रजाउन पल्के कि आफूले कमाउने भए त थाहा हुन्थ्यो। मैले जोगाएर राखेको थिएँ र यत्रो घरमा रजाउन पाइछेस्। तेरो काम त त्यही खाने अनि छेर्ने त हो नि।
भयो भयो, धेरै वचन लाउनु पर्दैन। खाइछु त मेरै बाउको खाइछु। कुन दिन लत्त पहिलो जान्छु अनि आनन्द हुन्छ। खै ल्याउनु पैसा?
ल छिटो लिएर आइज। होइन, आज भोलिका केटाकेटीको के साह्रो बोसो चढेको, सम्झाइ बुझाइ गर्दा नि झर्किन्छन् बा।
आन्टी, ए आन्टी, पसलमा आउनु न छिटो। होइन कहाँ जानुभयो?
होइन के चाहियो र?
पोइ चाहियो, खदिने हो?
भनौँ भने हामी पनि खाली नै हो के अरे।
के रे, के भनिस् रे? कस्ता कस्ता भेटिन्छन् गाईको अनुहार परेका गोरुहरू। आन्टी, ओ आन्टी,
के चाहियो हो र? वास्तवमा भन्नुपर्दा यो पसलको साउजी मै नै हो। मम्मी आज बिरामी भएर आउनु भएन।
मान्छे हेर्दा त हनुमान जस्तै हो, तर पनि पसलको साउजी रहेछ। साइड हानिदिउँ कि क्या हो? ए साउजी हजुर पो, अनि अघि नै भन्नु पर्थेन, बेकारमा मेरो ब्लड प्रेसर हाई गराउनु भयो। अनि सुन्नुहोस् न,
भन्नुहोस् न।
अनि हजुरको नाम के पर्यो कुन्नी?
मेरो नाम राम।
आहा राम, कति राम्रो नाम, रामोजी है।
रामोजी होइन, राम राम।
अँ थाहा छ थाहा छ, हाम्रो हजुरआमाले भन्नुभएको आफूभन्दा ठुलो मान्छेसँग बोल्दा जी लगाएर बोल्नुपर्छ अरे, त्यसैले तपाईँलाई जी लगाएर बोलेको रामुजी।
अनि तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम? मेरो नाम त सुन्दरी।
ए सुन्दरी, कति राम्रो नाम। बानी बेहोरा त मिलाएर चाहिँ ठ्याक्कै पशुपतिको बाँदर जस्तो।
के रे?
होइन होइन, पशुपतिमा कति धेरै बाँदर छन् है, तिमी र म त्यहीँ घुम्न जानुपर्छ।
ए नाति केटा, जा त तेरी दिदी कहाँ गई?
के भयो बुढिया?
2 घन्टा भयो चिनी लिन गएको, अझै आइने कि पहिला गई? थुतुरो बाँदरको जस्तो परेको र ओइले हेर्दै बस्ने गर्छ।
तिमी काली बुढी चाहिँ राम्री छौ, मलाई सबैले ह्यान्डसम भन्छन्, तरुनीको त यत्तिकै लान्छन् यत्तिकै। दिदी, ए दिदी,
के भयो?
कति टाइम लाग्यो यहाँ हजुरआमा चिया खान नपाएर फतफताएर मर्न लागिसक्नुभयो, छिटो आइज ढाड भाँचेला।
ह्या तिनी बजे जहिले सुकै त्यस्तै हो, एकछिन चुप्प लाएर बस्न भन्, आएँ म।
ए मेरो दिदीलाई साइड हान्ने, आज यसको आँखा फुटाएर आउँछु म।
लाउ तिम्रो एक पाउ चिनी।
ल्याउनुहोस् पैसा। सुन्नुहोस् न, अनि तपाईँ कहाँ बस्नुहुन्छ नि?
म हाँडी गाउँमा।
ए कति राम्रो ठाउँ हाँडी गाउँ, त्यही भएर पो अनुहार पनि हाँडीको जस्तो परिरहेको रहेछ।
ओ भाइ,
नमस्ते रामे दाई। कस्ता कहाँ गए मुसा छोरा दरबार।
आहा, भाइको जुल्फी त कति राम्रो हो।
भन्नै पर्दैन नि।
नाकको त कुरै नगरौँ, भुटुकै गेडा जस्तो। तिमी त मेरो भाइ जस्तै हो। ल ललिपप खाऊ। बाहिरै बसेर कुरा गरौँ न त भाइसँग। भाइको नाम चाहिँ के पर्यो होला कुन्नी?
नेपालीमा भन्यो कि अङ्ग्रेजी भनौँ?
जेमा भने नि हुन्छ।
My name is virgin.
What?
अङ्ग्रेजी बुझ्दैन? नेपालीमा भन्नुपर्दा कुमार।
अनि भाइ दिनहरू कसरी बितिरह?
सिङ्गलै बितिरहेछन्, ह्यान्डसम हुनु पनि गाह्रो रहेछ।
है भाइ त कडा रहेछ।
कडा रे, महाकडा। आज ललिपप दिएर मात्र बच्यो, भोलि हेर्छु तिमीलाई।
ए बा, दिदी पिँडालु, भाइ त झन् 12 हातको पिँडालु, नसकिने भयो।
ओम नमः शिवाय, ओम नमो नमः। सबै देवतालाई शरण छ। यता कृष्ण देवता हुनुहुन्छ, यता दुर्गा देवता, यता सुब्बा देउरालीमा सबै देवतालाई शरण छ। ओम नमः शिवाय। अब धेरै शान्ति सुख दिनुहोस्, बुढी मान्छे भइसके, बुढेसकालमा सजिलैसँग मर्नलाई अब तपाईँहरूको शरणमा मैले पूजा गरिरहेको छु। मेरो त लन्डनमा भएको छोरो र हङकङमा भएको बुहारीलाई एकदमै सुरक्षित साथ नेपाल पठाइदिनुहोस् भगवान्।
र यो विश्वमा फैल्यो भने यो करिना हो, त्यसलाई छिट्टो अन्त्य गरिदिनुहोस् भगवान्। सम्पूर्ण नेपाली विदेशी सबै रुन लाग्नुभयो। लौ भगवान्, जय शम्भु, रक्षा गर्नुहोला प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय। ए नातिनी केटी फेरि कता गई, सधैँ बोलाउनु पर्छ यो टिको लाउने बेला। ए नातिनी केटी होइन कहाँ गयो टिको लाउन आइज के? अब आफूले त कहिले पूजा गर्न जान्दिने, अब यिनी धर्म संस्कृति भनेको त्यसलाई के थाहा? अब पराल लिँदै हिँड्दा ठिक्क हुन्छ दिनभरि, कता हो कता हो खै। अब उही गरेर आइदिन्छु, रक्षा गर्नु होला भगवान्। ल
बाहिर घाम पनि लागिसकेछ। एक्सर्साइज पनि गर्नु पर्यो बिहान बिहान। टिभी हेर्नु पर्यो एकछिन।
यसो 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 यसो
यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो यसो।
होइन, हाम्रो पालाको लोक संस्कृति कहाँ गयो? आजभोलिका बुढाबुढीलाई के भएको? सबै डामा डोलै पारे। अब डान्स पनि के हो के हो, यासो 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 यासो, फेरि यसो यसो अरे।
हजुरआमा, ए हजुरआमा, होइन के गरिरह?
होइन, पूजा आजा गरेर आए कि तँलाई टिको लगाउन बोलाए बोलाए आइनस्, आइज टिको लगा। ल सुख शान्ति भएस्, रोगे थाले छोडोस्। ल गएँ म। ओम नमः शिवाय, हर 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 हर। आज यही मन्टाको चप्प तरकारी पकाएर खाइन्छ। यी मकै पनि बारीका यत्रो भइसक्यो, पोलेर खाने हुँदैछ कि अब चप्प खाइन्छ। चिनी पनि सकिएछ, आफूलाई बेला बेला चिया नखाइ हुन्न। नातिनी केटी, ए नातिनी केटी,
के भो?
जा त तल गएर एक पाउ चिनी लिएर आ, एउटा गेडो रहन्छ।
एक पाउ? यहाँ जहिले एक पाउ एक पाउ, 1 किलो लिएर राखे हुन्न? चिया फेरि टाइम टाइममा चाहिन्छ। छुच्ची बुढी।
बाउको कमाइमा रजाउन पल्के कि आफूले कमाउने भए त थाहा हुन्थ्यो। मैले जोगाएर राखेको थिएँ र यत्रो घरमा रजाउन पाइछेस्। तेरो काम त त्यही खाने अनि छेर्ने त हो नि।
भयो भयो, धेरै वचन लाउनु पर्दैन। खाइछु त मेरै बाउको खाइछु। कुन दिन लत्त पहिलो जान्छु अनि आनन्द हुन्छ। खै ल्याउनु पैसा।
ल छिटो लिएर आइज। होइन, आज भोलिका केटाकेटीको के साह्रो बोसो चढेको, सम्झाइ बुझाइ गर्दा नि झर्किन्छन् बा।
आन्टी, ए आन्टी, पसलमा आउनु न छिटो। होइन कहाँ जानुभयो?
होइन के चाहियो र?
पोइ चाहियो, खदिने हो?
भनौँ भने हामी पनि खाली नै हो के अरे।
के रे, के भनिस् रे? कस्ता कस्ता भेटिन्छन् गाईको अनुहार परेका गोरुहरू। आन्टी, ओ आन्टी।
के चाहियो र? वास्तवमा भन्नुपर्दा यो पसलको साउजी मै नै हो। मम्मी आज बिरामी भएर आउनु भएन।
मान्छे हेर्दा त हनुमान जस्तै हो, तर पनि पसलको साउजी रहेछ। साइड हानिदिउँ कि क्या हो? ए साउजी हजुर पो, अनि अघि नै भन्नु पर्थेन? बेकारमा मेरो ब्लड प्रेसर हाई गराउनु भयो। अनि सुन्नुहोस् न,
भन्नुहोस् न।
अनि हजुरको नाम के पर्यो कुन्नी?
मेरो नाम राम।
आहा राम, कति राम्रो नाम रामोजी है।
रामोजी होइन, राम राम।
अँ थाहा छ थाहा छ, हाम्रो हजुरआमाले भन्नुभएको आफूभन्दा ठुलो मान्छेसँग बोल्दा जी लगाएर बोल्नुपर्छ अरे, त्यसैले तपाईँलाई जी लगाएर बोलेको रामुजी।
अनि तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम? मेरो नाम त सुन्दरी।
ए सुन्दरी, कति राम्रो नाम। बानी बेहोरा त मिलाएर चाहिँ ठ्याक्कै पशुपतिको बाँदर जस्तो।
के रे?
होइन होइन, पशुपतिमा कति धेरै बाँदर छन् है, तिमीहरू म त्यहीँ घुम्न जानुपर्छ।
ए नाति केटा, जा त तेरी दिदी कहाँ गई?
के भयो बुढिया?
2 घन्टा भयो चिनी लिन गएको, अझै आइने कि पहिला गई? थुत्रो बाँदरको जस्तो परेको र ओइले हेर्दै बस्ने गर्छ।
तिमी काली बुढी चाहिँ राम्री छौ, मलाई सबै ह्यान्डसम भन्छन्, तरुनीको त यत्तिकै लान्छन् यत्तिकै। दिदी, ए दिदी,
के भयो?
कति टाइम लाग्यो यहाँ हजुरआमा चिया खान नपाएर फतफताएर मर्न लागिसक्नुभयो, छिटो आइज ढाड बाँचेला।
ह्या तिनी बजे जहिले सुकै त्यस्तै हो, एकछिन चुप्प लाएर बस्न भन्, आएँ म।
ए मेरो दिदीलाई साइड हान्ने, आज यसको आँखा फुटाएर आउँछु म।
लाउ तिम्रो एक पाउ चिनी।
ल्याउनुहोस् पैसा। सुन्नुहोस् न, अनि तपाईँ कहाँ बस्नुहुन्छ नि?
म हाँडी गाउँमा।
ए कति राम्रो ठाउँ हाँडी गाउँ, त्यही भएर पो अनुहार पनि हाँडीको जस्तो परेको रहेछ।
ओ भाइ,
नमस्ते रामे दाई। कस्ता कहाँ गए मुसा छोरा दरबार।
आहा, भाइको जुल्फी त कति राम्रो हो।
भन्नै पर्दैन नि।
नाकको त कुरै नगरौँ, भुटुकै गेडा जस्तो। तिमी त मेरो भाइ जस्तै हो। लौ ललिपप खाऊ। बाहिरै बसेर कुरा गरौँ न त भाइसँग। भाइको नाम चाहिँ के पर्यो होला कुन्नी?
नेपालमा भनेको कि अङ्ग्रेजी भनौँ?
जेमा भने नि हुन्छ।
My name is virgin.
What?
अङ्ग्रेजी बुझ्दैन? नेपालीमा भन्नुपर्दा कुमार।
अनि भाइ दिनहरू कसरी बितिरह?
सिङ्गलै बितिरहेछन्, ह्यान्डसम हुनु पनि गाह्रो रहेछ।
है भाइ त कडा रहेछ।
कडा रे, महाकडा। आज ललिपप दिएर मात्र बच्छु, भोलि हेर्छु तिमीलाई।
ए बा, दिदी पिँडालु, भाइ त झन् 12 हातको पिँडालु, नसकिने भयो।